यो एउटा पेन्टिङलाई हेर्नुहोस्। यो पेन्टिङ 2017मा एउटा अक्सनमा 450.3 मिलियन डलर यानि कि लगभग 68 अर्ब नेपाली रुपियाँ भन्दा धेरैमा बिक्री भएको थियो। यो लगभग 45 अर्ब र यो पेन्टिङ पनि लगभग 45 अर्बमा बिक्री भएको थियो। तर पेन्टिङहरू किन यति महँगो हुन्छन् त? अनि धनी मानिसहरू यति धेरै पैसा तिरेर यस्तो पेन्टिङहरू किन किन्छन् होला त? पेन्टिङको मूल्य त्यो कागज वा क्यानभासको मूल्य होइन, मूल्य हुन्छ त्यस पछाडिको स्टोरीको, आर्टिस्टको र टाइमको। लियोनार्दो दा भिन्चीले अहिले भन्दा लगभग 500 वर्ष अगाडि बनाएको मोनालिसाको भ्यालु अहिले 1 बिलियन डलरभन्दा धेरै छ। मोनालिसा वा यस्तै क्लासिक पेन्टिङहरू महँगो हुनु पछाडिको अर्को कारण यसको युनिकनेस पनि हो र यस्तो रेयर पेन्टिङहरूको भ्यालु समयअनुसार बढ्दै जाने भएकाले यसलाई धनी मान्छेहरूले इन्भेस्टमेन्टको रूपमा पनि हेर्ने गर्छन्। यसका साथै ट्याक्स बचाउनको लागि, आफ्नो सम्पत्तिलाई एउटा देशबाट अर्को देशमा ट्रान्सफर गर्नको लागि र केही क्रिमिनलहरूले आफ्नो ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्नको लागि पनि महँगो पेन्टिङहरू किन्ने गर्छन्।